होइन, त्यो आशिका तामाङ यही घरबाट जन्मिएर, यही घरबाट हुर्किएर, यही ठाउँमाथि सङ्घर्ष गरेर काठमाडौँमा गएर हल्लाएको। फाइनली हाम्रो टिम चाहिँ काठमाडौँबाट या के भन्छ अरे यो हजुर नौबिसे नजिकै, लगभग नौबिसे नजिकै आइसकेको छौँ।
हामी नौ विषय नजिकै होला।
हामी यो थानकोटबाट चाहिँ चोर बाटो छिरेका थियौँ।
चोर बाटो।
अलिक सर्टकट बाटो र अलिक धुवाँ धुलो उठ्दैन भनेर हाम्रो चाहिँ ईश्वर सरलाई थाहा रहेछ। हामी लगभग यहाँदेखि चाहिँ अब रोल्पा रुकुम डोल्पासम्मको यात्रा छ। जे होस् हामी हिँडिरहेका छौँ, भिडियोहरू हेर्दै गर्नु होला।
कपिलजी र मेरो त यतिकै डिस्टेन्स छ है,
ए टच छैन भनेपछि त्यसरी बुझौँ हामीले।
अलिक टाढै छौँ।
यतिको।
हो ल, हामी भिडियो देखाउँदै गर्छौँ है त।
अलि अगाडि जाउँ न त मैले।
आहा आहा, ल बरी ल ल बरी ल ल ल बरी ल ल ल ल ल ल।
यही जुङ्गामा केटीहरू पटिन्छन्।
पछि लाग्यो है।
चितवनको काम फर्किँदा गरौँ अब होइन सर?
उहाँको त खुट्टादेखिकै चल्छ भनेको सुनेको थिएँ, यस्तो गरेर ल्याउनु पर्ला नि।
मेरो त खुट्टादेखि सबै हो,
होइन, उहाँको त जे खिचे पनि चल्छ।
तर पेट चाहिँ अलिक त्यो के अरे भ्रष्टाचारी नेता जस्तो देखियो क्या।
सबै। अब के गर्ने त नि, अब
उहाँ पनि भ्रष्टाचारी भन्दा कम कहाँ हुनुहुन्छ र उहाँले।
त्यो चाहिँ होइन, यो प्रश्न गर्नेहरू भ्रष्टाचारीका नि माथि हुन्, अरू केही थाहा छैन है साथीहरू, हेर्नुहोस् हो कि होइन गाइस, सबजनाले हेर्नु होला। अहिले यो मलाई यता न उताको ठाउँमा ल्याएर यो कहाँ हो बाटा हिँड्दा हिँड्दै रोकेर यहाँ भिडियो बनाइरहेको छ। सबलाई म कारवाही गर्नेवाला छु है।
अनि तपाईँ त अनि केटी मिलाइदिन्छु भन्दा भन्न बित्तिकै जहाँ पनि जानुहुन्छ अरे त नि।
यो केटीले केटी के, तिमी के केटी व्यापारी हो क्या? केटीले केटी बेच्छ क्या हो?
होइन क्या, अनि मिलाइदिन्छ कपिलजीले, कपिलजीले मिलाइदिन्छ भन्दैमा तपाईँ त अनि हिँड्नु हुँदो रहेछ त अनि।
यहाँ हानौ हानौ यता। कपिलजीलाई मैले बरु कार्यक्रम मिलाएर लान लाग्छु।
ल फाइनली खायो। ओहो, अनुहार त गाँठे के हो यार, कालो न कालो।
तपाईँको चाहिँ त्यही भएर मलाई नदेखाउनु।
ओहो यार, कस्तो अप्ठ्यारो बाटो आइयो नि हामी त यार।
ल यार नै भयो मायालु, पुग्यो मायालु पुग्यो।
त्यो हामीले अब यो जुस त आइयो यार, अब हामी कहाँ गइन्छ के यार?
ल अब चाहिँ हामीले जे होस् मायालुकोमा आयौँ, जुस खायौँ।
जुसले झ्याप हुने त होइन नि।
म प्रायः जसो आइरहन्छु, धेरै जसो मेरो भिडियो हेर्ने साथीहरूले चिन्नु नि हुन्छ होला। मायालुलाई धेरैचोटि भाइरल बनाइसकेँ मैले होइन।
हेर्नुहोस् हाम्रो भिडियो हेर्ने साथीहरूले राम्रो कमेन्ट गर्नुहोला, हामी यात्रामा छौँ, नराम्रो कमेन्ट नगर।
अब चाहिँ हामी यहाँबाट खायौँ, त्यसपछि हामी अब यात्रामा लाग्छौँ है त। ओहो, रस्ता बलक छ क्या यता? यहाँ रमाइलो हुन्छ।
बाटो चाहिँ यस्तो छ,
हेलो साथीहरू, आज म खतरा ह्यान्डसम भएर चाहिँ होइन हाम्रो के अरे आशिका तामाङजीको घरमा तपाईँहरूलाई चाहिँ म आशिका तामाङको घर देखाउन गइरहेको छु। बाटो चाहिँ अलिकति यस्तो छ, हरिबिजोग छ होइन। एक त मान्छे काला, त्योभन्दा धुलो लागेर झन् काला भएका छन् यहाँ मान्छेहरू, चिनिँदैन, यहाँ गाह्रो छ।
अरूभन्दा पनि दारी के तपाईँको हेर्नु न।
दारी त झन् कुरै छोरो, आमामा सेतै फुलिसक्यो।
आयो
अब बाटो यी यस्तो छ, एकदम अप्ठ्यारो छ। लगभग बाटोको बाटो चाहिँ अब यहाँ खै हाम्रो रेसुजीले खिच्न सक्नुभयो भने ठिक छ, नत्र भने अब यस्तै हो, अलिअलि देखाउँदै जानेछौँ।
आँखा अघि पानी छेक्न पर्छ यार, तिमीलाई पो निस्किन लाग्यो।
अब विशेष गरी मैले तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ आशिका तामाङजीको घर चाहिँ, र फेरि पनि जाँदैछु। विशेष त हाम्रो टिमलाई चाहिँ जानुपर्ने भएको कारणले म त पहिला नै गइसकेँ, तर पनि म तपाईँहरूलाई अझै पनि नदेखेकोलाई फेरि पनि देखाउन चाहन्छु। नयाँ जोडिएका दर्शकहरूलाई हेर्दै जानु होला। हाम्रो आशिकाजीको घरसम्म जाने बाटो कस्तो छ अनि उहाँको घर कस्तो छ हामी देखाउनेछौँ है। धन्न यसपालि त बाइक आउँदा यहाँसम्म आउँदो रहेछ, पहिला त म त्यहाँबाट लौ जा। सुन्तलीमा कतिमा राम्रो दरबार गरौँ न कान्छी घरबार लखै लखै।
टिका तामाङको गाउँमा आएर यस्तो गर्नु पाइन्न भन्ने थाहा छैन।
आयो
ए मेरी जय
यता आइदेऊ।
अब यहाँ के अरे हाम्रो
अब यहाँ यतिखेर के हुँदैछ?
तात्दै नआउनु है मेरो छेउछेउमा,
तेजेन्द्र परियार कलौटे सधैँ अर्काको युट्युबमा आउने मान्छे आज उहाँ क्यामेराम्यान भएर बस्नु, पत्रकार भएर बस्नु।
पत्रकार इन्टरभ्यू लिएर भएको छ।
झोला बोकेर गाह्रो भइरहेछ। आयो
बाफ्रे, तर
तपाईँको बसाइको स्टाइल त खतरा छ त।
अलिक एङ्गल मिलाएर खिच्नु न।
कस्तो यस्तो यस्तो कसरी खिच्ने अरे?
यसरी एङ्गल मिलाएर यसरी।
जसरी खिचे पनि एउटै हो,
ए एउटै हो।
एउटै हो एङ्गल।
हेर न खुसी भएर कपिल भन्ने बोका।
खुसी भइहाल्छ नि, यतिको तरुनी हालेर पछाडि हिँड्न पाएछ होइन।
के अरे तरुनी?
अनि
मान्छे चिनिँदैन, तरुनी हो कि के हो भने।
तरुनी हो कि तरुण हो?
तरुण हुन नि सक्छ, के थाहा यार।
तपाईँको त एङ्गल मिलेकै छैन क्या।
एङ्गल अलि तपाईँ छोपेर बस्नुभयो त्यही भएर।
ल जाउँ।
पत्रकार कस्ता, अन्तर्वार्ता दिने कस्ता।
अब कपिलसित हिँड्ने पत्रकार कस्ता होला नि आफै बुझ्नु होला साथीहरू।
त्यो अघिको पादेको चाहिँ म पनि अगाडि त्यो हाइलाइट मलाई दिनु।
रियलमा पादेको
होइन, मेरो पात महँगो छ नि त, कति भाइरल हुन्छ गाउँ।
अलिकति मलाई पनि हाइलाइटमा दिनु है, मलाई पनि।
ए
उसलाई दिइराख्नु है।
अब कताबाट जाने हो यार?
ओहो हो, हेर्नै लायकको रहेछ यार अनुहार उना पनि। थ्याट तेरिका बाफ्रे।
तपाईँको त
ए यो भ्लग यसै चल्छ यार। जाम
तपाईँहरूको त्यसरी खोइ त नि, यो नबोक्ने होइन, यो त म त सक्दिनँ त।
ल आउनुहोस्। क्यामेरा छैन भने छोडिदिनु के, कपडा त होला,
म त यो त बोकेर उकालो त सक्दिनँ है।
कपडा त होला नि।
तपाईँको अघिको मिठाई होइन अनि तपाईँको मिठाईले गर्दा त म
ए मिठाई पनि त्यो मिठाई चोरे नि के हुँदैन, छोडिदिनु कपडा मिठाई। हेर मान्छेहरूलाई यस्तो पीडा छ। अनि ओ हेलो, एक्सक्युज मी, को यहाँ तल यार, के हो तरिका? ले हेर, ले हेर, ए हेलो।
हेलो, के भनेछ है
ल आइफोनको फाइदा भने यो हुन्छ। ल तलको मान्छे नि माथि ल्याइदिन्छौँ हामीले। ओहो साइली, त्यो पारीको त त्यो डोजर चल्न छोडेर हिँड्छ नि त अझै। हेर्छु यहाँ नै राख्ने हो भने ऊ त्यतापट्टिको राख्थ्यौँ, उतापट्टि, ऊ अलि उता यहाँ नदेख्ने गरी। ल रेसुजीले चाहिँ के अरे यहाँ त्यो धेरै चिजहरू चोरेर ल्याएको छ, यो लुकाउँदैछ अहिले। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
तपाईँ पनि मभन्दा कम होइन यार।
होइन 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 होइन, म त्यहाँ झोला बोकिरहेको छु।
ल हेर्नुहोस् है। ओहो हेलो,
सँगै छ है, सँगै छ।
क्या है?
खबर? कहाँ हो?
ल हेर दर्शकबिन नमस्कार, म कलाकार तथा मोडेल भन्ने मान्छे अब फेरि दर्शकबिन नमस्कार, म भलगर कलौटे भन्न थालिसकेँ यहाँ।
जङ्गलतिर। Good good. नमस्कार दर्शक वृन्द, म कलाकार तथा मोडल तेजेन्द्र परियार। आज चाहिँ आशिका तामाङको तामाङ
आज चाहिँ के हो आशिका तामाङ भने चाहिँ
त्यामेङ।
के रे
के आशिका तामाङ भने आशिका तामाङ भन्ने आउँदैन।
आशिका तामाङ हो।
आज चाहिँ म कलौटे भलगर तपाईँहरूमा उपस्थित भइसकेको छु भन्नु न।
ए त्यस्तो भनेपछि हुन्छ।
जय नि त कहाँ छोरेला आफ्नो क्यामेरा आऊ झोला, 5 लाखभन्दा बढीको सम्पत्ति छ झोलामा, कहाँ छोरिन्छ?
म चाहिँ जङ्गलमा प्रश्न गर्दिनँ है कपिल।
ल साथीहरू यस्तै छ, जे होस् हामी रमाइलो गर्दै अगाडि बढ्दैछौँ होइन। यति बेला विशेष गरी चाहिँ टिमहरू पनि रमाइलै छ। अब अलिअलि भलक सलक हान्दै हिँडिरहेछौँ। ठ्याक्कै हाम्रो आशिका तामाङ दिदीको घरदेखि अथवा गाउँदेखि चाहिँ पारीदेखि नै यो दृश्य सके उस्तै परे। आशिका तामाङ दिदी पनि घरमै हुनुहुन्छ होला जहाँसम्म मलाई लाग्छ होइन। ईश्वर सर के थाकियो?
हजुर सर, हजुर। थाकियो नि सर, काठमाडौँमा बसेको धेरै बोइलर भएछ। अब हेर्नु न गाउँको बाटो त हुन मैले यस्तै नै जान्ने हो, जान्ने त गाह्रो छ।
कता हो?
ल आयो आयो कलौटे भलगर,
कलौटे भ्लगर आयो, भ्लगर आयो।
कता हो?
कलौटे भलगर के छ? एङ्गल लाएर हान्नु पर्यो।
के छ तपाईँको खबर?
कलौटे भलगर, ऊ अर्को भलगर पछाडि फेरि।
हेर हाम्रो झोले भलगर हो, झोले झोले। ओ खोइ हेर जङ्गल जङ्गल भागेको
ए तै पनि झोले, ऊ पनि झोले, मै पनि झोले।
झोले। यता फेरि हेर्नु न साथी।
ल साथीहरू हामी नजिक नजिकै आइपुगेका छौँ। अब तपाईँहरूलाई चाहिँ हामी आशिका तामाङ दिदीको घर देखाउनका लागि, मेरो थुतुनो देखाउन लायक त छैन, पानी पनि भेटिनँ, तर मैले यहाँतिर खनाए भेटे जस्तो मानेको छु। यो रुखी यस्तो छ, यहाँ आशिका तामाङ दिदीको घरको छेउमा यहाँ पाकेको छ कि जस्तो लागिरहेछ यो।
गराउँछौँ है।
खाने खन्ने होइन जस्तो लाग्यो।
हजुर।
हो र सर, त्यो औले जस्तो लागेर सर।
खै
खाने नै हो।
खनाइया खाना नै हो जस्तो लाग्यो।
खाने हो, खाने नै हो।
मिठा खानिया पाउँछ नि सर जरामा।
टिपेर खानु त यो मिठो छ।
साथीहरू खिच्नु भनेको। ओहो, यहाँ त खन्नेमका
अगाडि आउनेले चाहिँ खाना पायो, पछाडि आउनेले चाहिँ त्यही हो अब।
खासमा यो त तल चाहिँ
खन्नेम भन्छ यसको नाम। के भन्छ ओ
हजुर
गुलियो हुन्छ क्या।
कपिल सर, यसलाई के भन्छ?
हजुर, यसलाई खनायो भन्छ हजुर, खनायो।
खनायो खनायो।
ए यहाँ तल चाहिँ हुन्छ क्या।
खनायो खनायोले पागल बनायो भन्ने गीत सुने होइन?
के खोजिरहेको थियो खन्नेमको केटा?
ल हामी लगभग लगभग टार्गेटमा पुग्दैछौँ।
खन्नेमको केटा।
खान्ना पाका खन्चुवा भतुवाहरू भन्नु होला, यहाँ बाटो खनायो खाया देखेर अनि यस्तो छ। ल ठ्याक्कै हामी आशिका दिदीको घर झलक्क देखिसक्यो। ओह, यही हो आशिका दिदीको घर, ठ्याक्क आइसकेको छ, नजिकै आइपुग्यौँ हामी। पारी यो साउन्ड यार कहिल्यै पनि उनाउने भएको यो घटे पोहोर साल आउँदा नि यस्तै थियो, यसपालि पनि यस्तै छ। यो मलेखु बजारदेखि तपाईँको त्यहाँ अलिकति अझ देखाएको छैन डाँडा उताबाट, त्योदेखि चाहिँ सर्लक्क यता आउनुभयो भने ठ्याक्क यहाँतिर हाम्रो आशिका तामाङ दिदीको घर छ।
आशिका तामाङको गाउँ बजार धादिङ बजार हो।
ल साथीहरू, आशिका तामाङ दिदीको घरमा हामी फाइनली पुगिसकेको अवस्था छ। यहाँ चाहिँ केहरू पाकिरहेछ स्वाट्ट, अनि आइसकेका छौँ हामी है। वाह, भाग्नुभयो यहाँ को को घरको सर्लक्क यहाँ। ल ठ्याक्कै यो चाहिँ दिदीकै घर होइन दिदी, आशिका तामाङ दिदीको घर है। ए आशिका तामाङ दिदीको घर। ल नमस्कार है। कस्तो भुक्दो रहेछ त बाबा यो त।
आउनु आउनु भने क्या तपाईँलाई अस्ति नाम भएको थियो।
आउनु आउनु भने कि भाग भाग भने हो।
बोलाएको आउनु आउनु।
नमस्कार नमस्कार।
एहे ल आशिका दिदीको घरमा हनुमानजी पनि हुनुहुँदो रहेछ। हनुमानजी के छ? ल हेलो हनुमानजी।
कसलाई देख्नु? तेजेन्द्र परियारलाई।
अह ल आशिका दिदीको घरमा हनुमानजी पनि हुनुहुँदो रहेछ।
ओहो,
टोक्छ यसले? ए
टोक्छ र?
टोक्छ अरे। आहा यहाँ खेला फेरि।
ओहो, Hello hello.
आहा
ओ मिजु मिजु,
नजिक नजानु, को टोक्छ अरे क्या।
हाम्रो मिजु उता छिट्टै हुनुहुन्छ।
ल एकजना कलौटे एकजना गोरेको भेट भएको छ यहाँ अहिले यति बेला।
ओ सही हो सही हो।
के छ यो?
कलौटेको भेटमा।
ओ हेर्नु है, यहाँ कोसित भेट भयो
कलौटे, हाम्रो कलौटे दिदीले कन्टेन्ट नपाएर यहाँ आएर कुकुरको उहरू चाहिँ कन्टेनरहरू बनाइराख्नु भएको छ।
होइन, उहाँको र कुकुरको भेट भयो नि त आज।
है ल साथीहरू, यही नै हो खासै तपाईँहरूले हेर्न खोजेको कुरा। हाम्रो चाहिँ आशिका तामाङ दिदीको घर चाहिँ जे होस्
अभियन्ता उहाँको घरमा आएको आज घुम्दै घुम्दै जे होस् हामी पुरै मुख धोएर आएको।
यो छ घर। ठ्याक्क मुख धोएको भने। नानीको नाम के हो? नानु किन लजाएको नानु? ए ल बिराला खिचे भयो, कुकुर खिचे भयो, होइन बाँदर खिचे भयो, जे खिचे नि भयो।
सरले चाहिँ मुख धोएको पनि बाहिर।
को
बुहारी त्यो पनि बुहारी हो, त्यो पनि बुहारी हो। ज्याकेट स्याकेट लाउँदा नि पानी यहाँ खान त
पानी
पानी आएन सर।
आएन? फुल्लो भइरहेको
होइन पुरै नघुमाउनु न, बिस्तारै हो त्यो राख्नु।
आशिकाको मम्मी होइन र हजुर?
कान्छी आमा ए सानीमा मम्मी भन्नै भनौँ न।
मम्मी जस्तै भनौँ न जे होस्। गयो सर, गयो मुखको गयो।
हजुर गयो गयो।
हाम्रो आशिका दिदीले चाहिँ फोहोर गर्ने मान्छेहरूलाई चाहिँ नि काठमाडौँमा लखटे लखटे गर्नुहुन्छ। हामी चाहिँ काठमाडौँबाट आएर मुखभरि फोहोर लाएर यहाँ सफा गर्दैछौँ।
आशिका दिदी घर होइन?
आशिका दिदीकोमा।
शीतल पनि है।
हजुर चाहिँ आशिका दिदीको को?
बुहारी।
बुहारी नै हो?
हजुर।
कान्छी बुहारी?
माइली बुहारी।
माइली बुहारी?
हजुर।
कतिजना बुहारी हो तपाईँहरू?
आएर दुईटा।
दुईटा?
हजुर।
ए भने चाहिँ कान्छोले अझै बिहे गर्नु भएको छैन?
छैन।
ए हजुरको छोरा?
यसलाई केमा काट्ने?
ल बधाई छ तपाईँलाई।
त्यही हो।
ए धन्यवाद।
आमामा आँपको भोगी।
यो काँचो देखेर हो के, पाकेको त खाइरहेको छ नि, होइन त?
हुन्छ, यहीँ राखौँ होला कि त्यो उसमा पो काटेर लगाउनु।
ए ज्वरो आउँछ रेसो यसो गर्मीमा। खान पायो खन्छु आएर कति खुसी भएर खाएको।
तपाईँ जे पाए त्यही नखिच्नुहोस् यार। तपाईँ पनि खिच्नु न, मलाई खिच्नु खिच्नु। ल्याउनु त मोबाइल म जानेछु।
भ्लगर तपाईँ दुईजना हो?
ल्याउनु त, मैले जानेछु त। अझ मलाई भन्ने खानु नपाएको खन्छ।
दुईजनाको यो चाहिँ खिच्दैन, यो चाहिँ भाइरल हुन्छ क्या।
ए
खोइ त खोइ, अघि जस्तो गर्नु त लु।
जान्नु त गर्नु न अघि जस्तो तिमीले।
ल यता चाहिँ हाम्रो
एकछिन एकछिन मलाई यार गाह्रो भयो।
दुईजना गर।
यहाँ चाहिँ हामीसँग कलौटे भलगर आइसक्नु भएको छ, म उहाँलाई खिच्दैछु।
खोइ त कहाँ भाग्नु भयो त नि?
घुम्दाखेरि सक्यो आएन।
के अरे?
यहाँ कसरी दुखेछ ल।
गुलियो छ।
यस्तो घुमेन्छ,
घुम्न नहुने।
हाँस्दाखेरि हो कि। ल अर्कै कुकुर घुम्छु त म अब।
जेरो के अरे फाइभमा खेल्नु।
फाइभमा कहाँ यसरी कहाँ हुन्छ यार।
यहाँ चाहिँ पाकेको आम रहेछ यो।
नजिकै त नि। ल त।
बच्चाहरू देखाउँदा ऊ हुँदैन।
के गर्लाई चाहिँ दुइटै भन्नु।
म त चिया त छोड्दिनँ नि अब।
ल आउनु, यता आउनु, यता यता आउनु, यहाँ आउनु।
हेर अब म दर्शकवृन्द
दर्शकबिन यति बेला देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ कलौटे भलगर होइन, कलौटे भलगर चाहिँ यति बेला आशिका तामाङ दिदीको घरमा आउनु भएको छ।
यतिखेर कपिल मगर भन्नेले हेर्नुहोस् है साथीहरू,
ल हाम्रो चाहिँ कलौटे भलगरलाई चाहिँ एकदम फोकस गरेर खिचिरहेको छु मैले भनेपछि
मैले झन् धेरै खिचेको छु है साथीहरू, हेर्नु होला।
ए तेरि यार उहाँबाट खिचिराख्नु भएको चाहिँ हुन्न।
ए भाग्नु हो, भाग्नु हो, हेर्नुहोस् है साथी।
धेरै पिरो हुन्छ।
हामी एकछिन यहाँ आशिका दिदीकोमा आएर चिया पनि खायौँ होइन। हाम्रो रेसुजी एकदमै चाहिँ के भन्छ अरे यो आँपको
भोगी।
अघि कस्तो आएको
के भन्छ यार त्यसलाई, भोगी भन्छ।
आँपको भोगी।
अघि के त्यो अघि
आँपको भोगी हुनुहुन्छ उहाँ चाहिँ, खानुहुन्छ, खाँदै हुनुहुन्छ आँप काटेर।
अनि त्यो बब्बाल भिडियो भयो यार।
ल हामी चाहिँ चिया खाँदैछौँ। अलिक सिनेमेटिक भएको कारणले गर्दाखेरि ब्याकग्राउन्डका मान्छेहरू घुइरहेको देखिरहेको छन्, म मात्रै क्लियर देखिरहेको छु होइन।
अरू के भन्छ नि त्यो भेट भएछ भन्छ।
जे होस् ठिक छ। ल है त, हामी अब एकछिन चिया खाएर निस्किन्छौँ। फाइनली म तपाईँहरूलाई चाहिँ यहाँको विशेष गरी भ्लगिङ मात्रै देखाउन खोजिराखेको छु र स्पेसल्ली चाहिँ तपाईँको के छ भने उहाँहरूले चाहिँ अन्तर्वार्ता लिन्छु भन्ने कुराकानी गर्नुभएको छ र सरहरूले एकछिन अन्तर्वार्ता लिनु भएपछि चाहिँ हामी यहाँबाट निस्किनेछौँ। विशेष त मेरो भ्लगिङ चाहिँ जे होस् घर देखाउनुसम्म थियो होइन, यही नै हो। मैले तपाईँहरूलाई घर देखाइसकेँ, पहिला पनि आएर देखाएको थिएँ। हाम्रो चाहिँ आशिका तामाङ जो चाहिँ सामाजिक अभियन्ता, एकदम अहिले चाहिँ देशले राष्ट्रले चाहिँ रुचाएको व्यक्ति हुनुहुन्छ, जसले चाहिँ एउटा महिला एउटा छोरी मान्छे भएर पनि एउटा साहस गरेर जुन साहस अगाडि बढाएर काम गरिराख्नु भएको छ, उहाँप्रति त सलाम म जहिले नै गर्दैछु र पहिला पनि गरेको छु। यही नै हो साथीहरू, जुन चाहिँ आशिका तामाङ दिदी चाहिँ जन्मिएको भन्दा पनि अझ स्पेसल मलाई यहाँको कहानी मलाई पहिला पनि थाहा छ र मैले पहिला पनि भिडियो बनाएर हालेको थिएँ होइन। यो चाहिँ स्पेसल हाम्रो चाहिँ आशिका तामाङ दिदीले चाहिँ नि एकदम दुःख सङ्घर्ष गरेको ठाउँ र आफूले जहाँसम्म लाग्छ विदेशमा गएर अथवा चाहिँ नि ढुङ्गा माटा बोकेर हुन्छ, आफ्नो कसरी हुन्छ दुःख सुख गरेर चाहिँ बनाएको घर हो भन्ने कुरोकानी मैले पहिला पनि तपाईँहरूलाई जानकारी दिएको थिएँ र अहिले पनि तपाईँहरूलाई दिइ नै हालेँ। यही नै हो हाम्रो आशिका तामाङ दिदी जो चाहिँ अहिले काठमाडौँमा कस्ता कस्ता मान्छेहरूलाई चाहिँ नि थर्काएर, कस्ता कस्ता मान्छेहरूलाई चाहिँ ठाउँमा ल्याएर चाहिँ नि हिँडिराख्नु भएको छ नि, त्यो कुनै पनि महलबाट, कुनै पनि ठुलो घरबाट उत्पत्ति भएको आशिका तामाङ होइन क्या, होइन। त्यो आशिका तामाङ यही घरबाट जन्मिएर, यही घरबाट हुर्किएर, यही ठाउँमा ती सङ्घर्ष गरेर काठमाडौँमा गएर हल्लाएको आशिका तामाङ हो होइन। त्यस कारणले गर्दा तपाईँहरूले हेर्न सक्नुहुन्छ ठ्याक्क चाहिँ नि पारी वारिपारी जताततै डाँडा काँडाहरू मात्रै छ, त्यति बाक्लो बस्तीहरू पनि छैन। केही त छन् त छ अलिकति चाहिँ नि हाम्रो गाउँले परिवेशमा यही त हो नि, थोरै चाहिँ तपाईँको वरपर अहिले चाहिँ मकैबारीहरूदेखि लिएर तपाईँको यस्ता यस्ता कुराहरू ले गर्दा चाहिँ अब जस्तै भनौँ न हामीहरूको गाउँमा जस्तै आँपहरूको होइन, फलफुलहरूको, केराको बोटहरू होइन, जस्तै यस्ता यस्ता थुप्रै थुप्रै कुराहरू छन्। यस्ता कुराहरूले गर्दा चाहिँ जहाँसम्म अलिकति बाक्लो गाउँ चाहिँ देखिँदैन। त्यसै पनि हाम्रो चाहिँ नि गाउँघरमा एउटा कुरा भन्ने भने चाहिँ मलाई लाग्छ होइन, अब यहाँको हिसाबले अब यो गाउँले घर देख्दा तपाईँहरूलाई चाहिँ गरिबको जस्तो लाग्न सक्छ होइन, आशिका तामाङ कति गरिब हो भन्न भन्नुहुन्छ होला। तर चाहिँ नि हाम्रो यतातिरको जग्गा जमिनहरू हेर्नुहोस् होइन, यिनी जग्गा जमिनहरू जहाँसम्म लाग्छ हाम्रो आशिका तामाङ दिदीकै जग्गा जमिनहरू होला। र हाम्रो यतिको जग्गा जमिन चाहिँ काठमाडौँमा हुने भनेपछि हेलिकप्टर किनेर कुद्न सक्ने अवस्था हुन्छ हामीहरूको होइन। त्यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ओके साथीहरू, यस्तै छ लगभग भिडियो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। र आफूले चाहिँ लागेका कुराहरू अथवा तपाईँहरूलाई फेरि अब योदेखि अर्को भिडियो चाहिँ कुन चाहिन्छ, अब आगामी भिडियो तपाईँलाई कुन चाहिन्छ, कुन हेर्न चाहनुहुन्छ, यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामी तपाईँलाई चाहिँ जानकारी गराउनेछौँ। अहिले हाम्रो फेरि यात्रा सुरु भइसकेको छ यस्तै यस्तै भिडियोहरू देखाउनका लागि। ल अहिले चाहिँ हाम्रो साथीहरू, हाम्रो टिम जो चाहिँ काठमाडौँबाट यति बेला चाहिँ अल नेपालको टुरमा हिँडिसकेको छ र यो टिमले यहाँ चाहिँ यति बेला अब अन्तर्वार्ताको तयारी गरिरहेको अवस्था छ र यहाँ थोरै हामी अन्तर्वार्ता गर्छौँ। केही चाहिँ दुई चारवटा कुरा आशिका तामाङ दिदीका विषयमा रहेका कुराकानीहरू राख्छौँ र त्यसपछि हामी यहाँबाट निस्किनेछौँ। यदि तपाईँहरू चाहिँ आशिका तामाङ दिदीको मम्मीसँग गरिएका राखिएका कुराकानीहरू चाहिँ हेर्न चाहनुहुन्छ भनेपछि तपाईँहरूले अर्को भिडियो प्रतीक्षा गर्नुहोला, तपाईँहरूलाई छिटै नै आउनेछ, सर्च गरेर हेर्न सक्नुहुनेछ है त, प्रतीक्षा गर्नुहोला।